नमस्कार साथीहरू, आज 2081 साउन महिनाको 17 गते अगस्त 1 तारिख बजार आज 0.19% अर्थात् 5.29 अङ्कले घटेको छ। 2755 आजको इन्डेक्स रहेको छ। यो आजको यो गिरावट करेक्सन भनौँ, यसलाई कुन रूपमा लिन सकिन्छ त? आजको करेक्सनको प्रकृति अध्ययन गर्दै आजको यो करेक्सनपछि हामीले हाम्रो स्ट्राटेजीमा केही चेन्ज गर्नुपर्ने आवश्यकता हो वा होइन, अनि जुन प्रोफिट बुक भएको देखिन्छ यो जारी रहला कि या पचाउला त बजारले, किनकि विगतमा पनि प्रोफिट बुक नभएको होइन, बजारमा भएको, तर त्यो इन्ट्राडेमै या भनौँ एक दिन दुई दिनमै त्यो डाइजेस्ट भएको हामीले देखेका छौँ। यो पटक त्यो रिपिट होला कि नहोला, यहाँहरूको दिमागमा मनमा आउने प्रश्न त यिनै हुन्। यसै सन्दर्भमा म के सोध्छु त, टेक्निकल्ली फन्डामेन्टल्ली के भन्छ, सर्ट टर्म मिड टर्म र लङ टर्मको होराइजनमा कतिको फरक स्ट्राटेजी हुन्छ, आफ्नो राय राख्नेछु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि मेरो भोलि बेलुका 8 बजेदेखि नयाँ ट्रेनिङ सेसन हुँदैछ, अगस्त 2 तारिक साउन 18 गतेबाट नेपाली समयअनुसार रात बेलुकाको 8 बजे 1.5 घन्टाको दरले हुन्छ, दिनमा 13 दिनसम्म रहन्छ, जुमबाट हुन्छ। फन्डामेन्टल र टेक्निकल दुइटैको कम्बो हो। यदि यहाँहरू पनि लिन चाहनुहुन्छ भने मेरो व्हाट्सएप भाइबर नम्बर 9803197124 मा सम्पर्क गर्न सक्नुहुन्छ या स्क्रिन पज गरेर सबै इन्फर्मेसन यहाँ राखिदिएको छु, सिधै पेमेन्ट प्रोसेसमा गएर पनि मसँग ट्रेनिङ सेसन चाहिँ इनरोल गर्न सक्नुहुन्छ। लागौँ अब आजको विषयवस्तुतिर। आज 21 अर्बको कारोबार भएको छ। 21 अर्ब 71 करोडको आज कारोबार भयो। 5 करोड 13 लाख किताको कारोबार भएको छ। आज बजार करेक्सनबाटै स्टार्ट भएको हो, तर करेक्सनलाई डाइजेस्ट गर्यो आज अगस्तमा, सरी यो 12:30 बजेसम्म, त्यो बेलासम्म बजार 2805 पनि टच गर्यो। 2800 पुगेपछि बजारमा सप्लाई आयो। हिजो पनि बजारमा सप्लाई आएको थियो, हिजो अलिकति ढिला आएको थियो, आज बजारमा अलिकति चाँडैबाटै सप्लाई आयो। यो सप्लाईले भने बजारलाई रातो नै बनायो। रिभर्सलको एटेम्प्ट एकचोटि 2 बजे 2:15 बजे नगरेको होइन, एक समय त हरियालीतिर पनि गएको थियो 2780सम्म पनि, तर बजारको कन्क्लुजन रातै हुन पुग्यो। 74वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् अनि 164वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 3वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। सब इन्डेक्सहरू हेर्नुहुन्छ भने आज फाइनेन्स इन्डेक्स हरियो छ, hotel and tourism, investment, life insurance, त्यस्तै म्युचुअल फन्ड अनि नन लाइफ हरियो छ भने रातो हुनेमा चाहिँ आज ट्रेडिङ इन्डेक्स एउटा रातो छ, अर्को हाइड्रो पावर रातो छ र ब्याङ्किङ रातो छ। त्योभन्दा बाहेक डेभलपमेन्ट ब्याङ्क अनि micro finance, manufacture and processing, other index पनि रातो छ, तर सामान्य मार्जिनमा मात्रै। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने HIDCL, NSDL, SPL, city hotel, KBSH top गेनरमा छन्। PSCL, RHPL, USHEC, MHL चाहिँ टप लुजर्समा छन्। टप टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने HRL, Shivam, CHDC, NFS, निफ्रामा top turnover छ। आज 2,29,000 ट्रान्जेक्सन भयो, 332वटा स्क्रिप्ट्सको कारोबार भएको छ र 43 खर्ब 72 अर्बको मार्केट क्याप आजको बजारपछि कायम भएको देख्न सकिन्छ। यो बजारको घटनाक्रम हामीले स्टडी गऱ्यौँ। अब टेक्निकल एनालिसिसतिर लागौँ। आजको क्यान्डललाई हामी सुटिङ स्टार भन्न सक्छौँ, तर स्ट्रङ त्यस्तो धागो लामो चाहिँ छैन। धागो लामो नभए पनि हायर प्राइस रिजेक्ट त भएकै हो। बजारमा महँगिँदै गएपछि के हुन्छ भन्दा लगानीकर्ताको पर्चेसिङ क्यापासिटी के हुन्छ, कम हुँदै जान्छ। हिजो भनौँ न 1 लाख रुपियाँले जति किता आउँथ्यो अहिले त्यति नै किता किन्न अहिले धेरै मनी चाहिन्छ, पैसा चाहिन्छ होइन। त्यो हिसाबले कुनै एउटा फेजमा पुगेपछि बजार कहिलेकाहीँ ओभरबटको सिचुएसनमा आइदिन्छ। ओभरबटको सिचुएसनबाट करेक्सन आउनु त्यो एकदम स्वाभाविक हो। आजको क्यान्डलले डेफिनेटली करेक्सनलाई निम्ता दिन्छ नै। अब करेक्सनको निम्तालाई बजारले स्वीकार गर्छ कि गर्दैन त्यो कुरा हामीले यही अपट्रेन्डका बिचमा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा रेड क्यान्डल देख्यौँ र त्यो छवटा नेगेटिभ क्यान्डल छ, सातवटा, आठवटा नेगेटिभ क्यान्डल होइन, त्यो आठैवटा के भएको छ, इन्भ्यालिड भएको छ। आजकोले के गर्छ? अब हामी आजकोले के गर्छ सधैँ पनि इन्भ्यालिड नहोला र केही हदसम्म करेक्सन भयो भने मैले प्राय स्वाभाविक, अपेक्षित र आवश्यक तिनटैको हिसाबले हेर्नेछु। त्यही भएर आजको गिरावट हुँदैमा ए बजारले चाहिँ अब रिभर्सलको क्यारेक्टर देखायो, बजारमा चाहिँ अब सक्यो भन्ने कुरा त्यस्तो गर्नु हतारो हुन्छ, त्यो हताश हुन्छ, त्यो इम्याच्योर कुरा हुन्छ। त्यो हिसाबले चाहिँ अब हामी त्योभन्दा पनि अर्ली केही इन्डिकेसन छ त आवरली टाइम फ्रेममा एकचोटि हेर्छौँ हामी। बजार आरएसआई 90 पुगेपछिको बजारले झन्डै झन्डै बटमबाट 30-40% चाहिँ वृद्धि दिइसकेपछिको जुन गिरावटलाई त्यति हल्का रूपमा इग्नोर पनि गर्दैनौँ। तर हामी आवरली टाइम फ्रेममा कम, मैले भनेको छु कमसेकम आवरली टाइम फ्रेममा लोवर लोको श्रृङ्खला बनोस्, यो ट्रेन्ड लाइनको ब्रेकआउट होस्, तब न ए सेलिङ पोजिसनमा जानुपर्छ कि हो। डेफिनेटली आज बेच्नुभन्दा यदि यो ट्रेन्ड लाइनको लोवर ब्रेकआउट भयो भने डेफिनेटली मार्जिन कम हुनसक्छ हैन, तर हामीले रिभर्सलको सिग्नल त कुर्नै पर्छ है। त्यो हिसाबले आवरली टाइम फ्रेममा अप टु डेट रहनु होला। र मैले अगाडि नै भने आजको करेक्सनपछि के पोर्टफोलियो म्यानेजको लागि केही फरक स्ट्राटेजी गर्नु पर्ला त अथवा केही चिन्ता गर्नु पर्ला त भनेर भने त्यो कुराको जवाफ यो ट्रेन्ड लाइनले दिन्छ। आवरली टाइम फ्रेममा यदि बजारले भनौँ न जतिले बढ्यो त्यतिले नै घट्ने सिनारियो दियो भने त्यति बेला सेलिङ पोजिसनका कुरा, त्यति बेला अब बायरहरूले कुन स्ट्राटेजीमा जाने कुरा गरौँला, नत्र भने चाहिँ यत्तिको गिरावटमै धेरै त्यो टेन्सन लिनु पर्ने होइन। अब सेलिङ गर्न चाहिँ हुँदै हुँदैन। अब सेलिङ त आज भयो नि त, 21 अर्बको बाइङ भएको छ, सेलिङ भएको छ भनेपछि सेलरहरू र बायरहरूले चाहिँ एउटा आफ्नो स्ट्राटेजीमा चाहिँ क्लियर हुने हो। 2806 हामीले एउटा अपरतिरको करिडोर पायौँ है, अनि लोवरतिरको पनि हामीसँग पछिल्लो समयको करिडोर छ। सानो टाइम फ्रेममा पनि 2745 आज 55मा छौँ। तलतिर केही निकट सम्बन्ध डेफिनेटली राखेको छ। त्योभन्दा यसलाई अलिकति एडजस्ट गर्ने हो भने बजारको अघिल्लो हाईलाई पनि लिउँ 2719, यो दुईटाको बिचमा तपाईँ पर्ख हेर जाउको रणनीति अपनाउने र बजारमा जतातिर ब्रेकआउट हुन्छ रिक्वायर्ड एक्सन पोर्टफोलियोमा लिने। यो एकदम एक्सट्रिम सर्ट टर्म ट्रेडरको कुराले यही बताउँछ। अब यो गिरावट के हो त भन्दाखेरि ओभरबटको फेजमा यदि बजार घट्छ, घट्नु पनि पर्छ, आवश्यक पनि छ हैन, किनकि बेला बेलाको करेक्सनले नै बजारलाई दिगो बनाउँछ हैन, प्रोफिट बुकले दिगो बनाउँछ। डेली टाइम फ्रेममा आरएसआई बढ्न केही पज भएको छ, प्राइस बढ्दा बढ्दै पनि आरएसआई पज हुनु भनेको चाहिँ बिस्तारै बजारको अलिकति एग्रेसिभनेस जुन थियो त्यसमा केही सफ्ट भएको चाहिँ देखिन्छ त्यो विगत 3 दिनदेखि। तर यो चेन्ज अफ क्यारेक्टर नै रिभर्सलकै सङ्केतको रूपमा व्याख्या गर्ने बेला अलि भएको छैन, मेरो भन्नु त्यही हो। एमएसिडी इन्डिकेटर नर्मल छ, केही अपस्विङहरू यहाँ एमएसिडीको जुन यो हिस्टोग्राममा देखिन्छ, हिस्टोग्राम बढ्न छोडेको छ आरएसआईमा जस्तै, यो पनि एउटा डाइभर्जेन्सकै एउटा रूप हो। बोलिङ्गर ब्यान्डमा केही स्लाइटली चेन्ज अफ क्यारेक्टर चाहिँ देखिन्छ, हेर्नु नदेखिया होइन, जस्तै बजार बढ्दैछ बढ्दैछ, पहिला अप्पर ब्यान्डभन्दा माथि माथि ट्रेड हुन्थ्यो, बिस्तारै अप्पर ब्यान्डभन्दा तल आयो, बिस्तारै अप्पर ब्यान्डलाई छाड्न थालेको छ भनेपछि अब के गर्ने, के बेच्नै हुँदैन त यस्तो बेलामा? बजारले मैले भने चेन्ज अफ क्यारेक्टर देखायो भने चाहिँ के गर्ने भन्दा सर्ट टर्मको एङ्गलबाट यदि हो भने पुनः बजारमा पैसा फर्काउने शर्तमा तपाईँले बेचेको पनि त बढ्यो होला नि, तर अहिले त ज्यादातरको एक्सपिरियन्स त्यस्तै छ। यदि त्यस्तो केस हो भने चाहिँ बजारमा यदि यो अप्पर ब्यान्ड त माथिको माथि नै हुन्छ, यदि यसलाई चाहिँ तपाईँले यो क्यान्डलको ठाउँमा तपाईँ लाइन कन्भर्ट गर्नुहोस् र यहाँ कुनै ग्याप तपाईँले नोटिस गर्दै जानुभएको छ, यहाँ त एङ्गलहरू बन्न थाल्यो जस्तो लाग्छ भने चाहिँ सर्ट टर्मको लागि कुनै सेलिङ गर्नुभयो भने त्यो चाहिँ त्यस्तो धेरै भनौँ न ए मैले बेचेँ के होला के होला भनेर चिन्ता गर्नु पर्दैन। ठिक छ त, अलिकति झर्या छ, तपाईँले बेचेको रेटभन्दा 2-5% माथि स्टप लस राख्नुहोस्, बेच्नुहोस्, आफ्नो स्ट्राटेजीमा चाहिँ क्लियर हुनु पर्यो। त्योभन्दा अगाडि मैले भनेको चेन्ज अफ क्यारेक्टर आजकै बजारको आधारमा त करेक्सन पनि भन्न मिल्दैन, पुलब्याक भन्न पनि मिल्दैन। टेक्निकल्ली पुलब्याक भन्नलाई अघिल्लो क्यान्डललाई ब्रेक गर्नुपर्छ होइन। यो त करेक्सन पनि होइन, एउटा सामान्य रातो क्यान्डल हो होइन। त्यो हिसाबले आजै चाहिँ त्यस्तो टेन्सन लिनु पर्दैन। तर के थाहा छ त मलाई बजारमा अझै माथि जान्छ कि अलिकति राम्रै करेक्सन हुन्छ कि थाहा छैन नि त। त मेरो भनाइ के हो भन्दा दुवै सिचुएसनको लागि तपाईँ प्रिपेयर्ड हुनुहोस्, माथितिरको लाइन तान्नुहोस्, तलतिरको लाइन तान्नुहोस्। त्यो लाइन भनेको तपाईँको लागि एउटा अनुशासनको लागि आधार हो, त्यो घोडाको लगाम जस्तै हो, त्यसले तपाईँलाई ट्र्याकमा राख्छ। बस त्यति हो टेक्निकल्ली हामीले गर्नुपर्ने। अब धेरै साथीहरूले अब किन्नु हुन्छ कि हुँदैन, बेच्नु हुन्छ कि हुँदैन, किन्दा के हुन्छ बेच्दा के हुन्छ भनेर सोध्नुहुन्छ। अब हेर्नुहोस्, अहिले किन्दा हुन्छ, हुन्छ भन्न पनि रिस्क छ, हुँदैन भन्न पनि रिस्क छ। कुन चाहिँ रिस्क लिँदा बेटर हुन्छ भन्ने कुरा म सधैँ यसको उत्तर मन्थली हेरेर भन्छु कि मन्थलीमा हामी ठ्याक्कै लामो डाइभर्जेन्सपछि एउटा स्ट्रङ ब्रेकआउटपछि छौँ, बुलिसको स्टार्टिङ नै हो र हरेक गिरावट अवसर, यो हरेक गिरावट भनेको खरिदको अवसर हो है। त्यही भएर नकिनेर रिस्क लिनुभन्दा किनेर रिस्क लिनु बेटर हुन्छ भन्ने चाहिँ मेरो मन्थली टाइम फ्रेमले भनेको छ, जुन लामो समयदेखिको मेरो विश्लेषण पनि हो होइन। अब बेच्दा हुन्छ, बेच्दा हुन्छ नहुने होइन, तर सर्ट टाइम फ्रेमको लागि मात्रै त्यो भ्यालिड हुन्छ भन्ने कुरा दिमागमा राख्नु पर्यो। आफूले बेचेको पैसा कता लगाउने भन्ने कुरा दिमाग ख्याउन थालिहाल्नु पर्यो है। टेक्निकल्ली मेरो निष्कर्ष यही हो। अब भोलिका दिनमा चरम बुल आयो, चरम बुलबाट पनि हामी मन्थली टाइम फ्रेममा यस्तो नेगेटिभ डाइभर्जेन्सतिर जान थाल्यौँ भने कुरा अलग हुनसक्छ होइन। त्यो पनि गर्ने बेला आउला कुनै दिन। अहिलेलाई चाहिँ हामीले यही नै कन्क्लुजन राख्यौँ। हस् त, अब यो टेक्निकल एनालिसिसको कुरा यति नै। अब बजारमा अरू कुराहरू, फाइनेन्स 45% गेन छ एक महिनामा, कमर्सियल ब्याङ्क पछ्याउँदैछ 44%मा, इन्भेस्टमेन्ट 41। यसले के बताउँछ सर? सर्ट टर्ममा कुन किन्दा फाइदा हुन्छ? बजारका लिडर जो हुन् त्यही किन्दा फाइदा हुन्छ, एकदम सिम्पल एन्सर। लङ टर्मको लागि कुन हुन्छ? होइन, यो भित्र पनि त लङ टर्मलाई हुने पनि त होला नि त, छ नि त। कमर्सियल ब्याङ्कमा लङ टर्मलाई हुनेछ, इन्भेस्टमेन्टभित्र पनि केही होला भने ठिक छ। जो सर्ट टर्मलाई हुनेछ त्यो लङ टर्मलाई पनि हुनेछ भने त राम्रै भयो झन् होइन। धेरै साथीहरूले कुन किन्दा हुन्छ भन्ने कुराको सिम्पल एन्सर पनि मैले दिएँ होइन। अब एकदमै नबढेको यो त बढिसक्यो हो नि त, भोलिदेखि करेक्सन आउँदा पनि त यिनीहरूमै ज्यादा आउने चान्सेस छ नि त। त्यो भयो भने के गर्ने भन्दा रिस्क लिने। कस्तो रिस्क? एकदम लो लेभलबाटमा नबढेका, बढ्न नसकेका कुन कुन छ त, हो तिनीहरूलाई टार्गेट गर्न सक्नुहुन्छ। र त्यो डाटा पनि हाम्रो तपाईँले नेप्से अल्फाको होम पेजबाट पनि लिन सक्नुहुन्छ। मेरो लगानीमा पनि मैले एउटा आर्टिकल देखाएको थिएँ, एकदम कछुवाको गतिमा हिँडेका, के अरे यहाँ छ क्या, यी हुन् खरायो र कछुवाको गतिमा बढेका हाइड्रो पावरको सूची भन्ने छ। यस्तै यस्तै अरूबाट पनि हेर्न सक्नुहुन्छ। यसको लागि तपाईँले अनलाइन खबरको त्यो बिजनेस पेजलाई पनि फलो गर्न सक्नुहुन्छ कि टार्गेट गर्न। र तपाईँसँग पेड कुनै एप्लिकेसनहरू छ भने त त्यहाँ इनफ डाटाहरू हुन्छ होइन। यसमा चाहिँ रिसेन्ट एक वर्षमा सबैभन्दा कम चेन्ज भएको कुन छ त, तिनीहरूमै आउँछन् कि नपालो भनेर पनि तपाईँले चाहिँ फलो गर्न चाहिँ सक्नुहुन्छ होइन। यो त रिस्ककै कुरा भयो। अब बजारमा हेर्नुहोस्, सार्वजनिक मिडियामा अब वेटिङ गर्नुपर्ने केही पनि न्युज छैन। मैले आज एउटा न्युज पढेको थिएँ कि होइन 12 करोडको के अरे यो 20 करोडको क्याब खारेज भएको त सर्कुलरले बोलेन, यो त कायमै छ भन्ने हेडलाइन राखेर न्युज आएको पनि देखाएको थिएँ। त्यस्तो हुँदैन। मौद्रिक नीतिमा अस्पष्ट भएका कुरालाई स्पष्ट पार्ने हो। प्रष्ट रूपमा अरू गभर्नरज्यूले चाहिँ यो खारेज गरिएको छ भन्ने कुरालाई त्यो कागजको एउटा सर्कुलर मात्रै बाँकी हो। होला ब्याङ्कले सर्कुलर नआइकन हामी तपाईँलाई 20 करोडभन्दा माथि दिन सक्दैनौँ भन्यो होला, अनि त्यसले मिडियालाई फोन गर्यो होला कि यस्तो छ, अनि ब्याङ्कमा त सर्कुलर जानुपर्छ नि त, जानुपर्छ ब्याङ्कमा सर्कुलर, त्यो गएपछि त्यो भइहाल्छ है, त्यसमा धेरै गर्नु परेन। अरू बजारमा अब मौद्रिक नीतिको वेटिङ गर्न पनि परेन, बजेटको पनि वेटिङ गर्न परेन, केही पनि छैन अहिले। अब फोर्थ क्वार्टरको रिपोर्ट जुन आइराखेको छ, मैले लगातार रूपमा यहाँहरूलाई सुसूचित पनि गराइराखेको छु, डिभिडेन्ड घोषणाको पनि यहाँहरूलाई अपडेट गराइराखेको छु।
लाभांश सिजनको इन्जोय गर्नुहोस्। मैले म्युचुअल फन्डहरूमा पनि एकदम स्पेसिफिक स्ट्राटेजीसहित मैले एक्सप्लेन गरेको छु। मलाई लागेको, मैले गर्दैमा त केही हुने होइन, मलाई लागेको त्यस्तो छ भनेपछि मैले भन्छु। अनि अब स्टक मार्केट त फेरि अब भनौँ न एकदम भ्यालु इन्भेस्टिङको प्रिन्सिपलबाट माथि गइसक्यो, तैपनि अझै पनि केही अप्सन छ कि कम राम्रो डिभिडेन्ड यिल्ड भएको, पी रेसियो कम भएको छ कि भनेर खोज्न चाहिँ सक्नुहुन्छ। हस्त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।